सम्पूर्णमा सेवा नमस्ते। सर्वप्रथम त फुर्सदको समय सदुपयोग गर्न, आफ्नो कला र सिपको विकास गर्न, स्थानीय उत्पादनको प्रयोग, प्रोत्साहन र प्रवर्धन गर्नको निमित्त मैले आजबाट धागोको सामग्रीहरू बिक्री गर्ने सानो व्यवसाय आरम्भ गरेकी छु र उक्त व्यवसायमा यहाँहरूको भरपूर्ण मात्रामा सहयोग साथ रहनेछ भन्ने पनि अपेक्षा गरेकी छु। उक्त धागोको सामग्रीहरू म, मेरो मम्मी र मेरो साथी, हामी तीनजनाको सहकार्यमा हामीले तयार गरेका छौँ र के के सामग्रीहरू तयार गरेका छौँ, यहाँहरूलाई म देखाउँछु है। धागोबाट हामीले सुन्दर लाछा डोरी तयार गरेका छौँ। विभिन्न प्रकारका लाछा डोरीहरू यसरी तयार गरेका छौँ। यी लाछा डोरीहरू विविध धेरै प्रकारका पोसाकहरूमा हामीले पहिरिन सक्छौँ र मिल्दो र सुहाउँदो पनि हुन्छ। जस्तै कि हरियो रङबाट पनि मोतीमाला सहित हामीले तयार गरेका छौँ, रातो रङमा पनि तयार गरेका छौँ, त्यस पश्चात सेतो रङमा पनि मोतीमाला सहित तयार गरेका छौँ र यो पिङ्क रङमा पनि सुन्दर लाछाहरू तयार गरेका छौँ। यहाँहरूलाई पनि यदि मनपर्छ र आवश्यक छ भनेदेखि यहाँहरूले हामीलाई अनलाइन पनि माग गर्न सक्नुहुन्छ। म वाट्सएप नम्बर पनि उल्लेख गरिदिन्छु है। त्यस पश्चात यहाँ छ धजुरी, किराँतीहरूको पहिचान। किराँतीहरूले प्रायःजसो पहिरिने गर्नुहुन्छ, तर हाल भने यो किराँती संस्कार संस्कृतिमा आधारित रहे तापनि अन्य जातिहरूले विभिन्न उत्सव, समारोह, कार्यक्रमहरूमा पनि पहिरिने गर्नुहुन्छ। सुन्दर यसरी यहाँ लगाउन मिल्छ। यहाँहरूलाई आवश्यक छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस पश्चात मुख्य गरेर यहाँ हामीले सिलाम साक्मा पनि तयार गरेका छौँ धागोबाट। मोतीमाला जडित, मोतीमाला जडान गरेर पनि यसरी तयार गरेका छौँ। यहाँहरूलाई कस्तो प्रकारको मनपर्छ, मन परेको अनुसार यहाँहरूले हामीलाई माग गर्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। सिलाम साक्मा भन्ने बित्तिकै लिम्बू संस्कार, संस्कृति र पहिचानमा आधारित छ। हाल त लिम्बू जाति मात्र होइन, किराँतीहरूले मात्र होइन, अन्य जातिहरूले पनि रुचाइदिनु भएको छ, प्रयोग गर्नुहुन्छ। विभिन्न कार्यक्रम, उत्सव, समारोह आदि इत्यादिमा प्रयोग गर्ने गर्नुहुन्छ, ब्याजको रूपमा प्रयोग गर्ने गर्नुहुन्छ। जस्तै कि सिलाम साक्मा भन्ने बित्तिकै मृत्युको बाटो छेक्ने, रोक्ने, थुन्ने भनेर हामी बुझ्ने गर्छौँ, बोध गर्ने गर्छौँ। सिलाम साक्मा, सीको अर्थ मृत्यु, लामको अर्थ बाटो र साक्माको अर्थ रोक्नु, थुन्नु, छेक्नु भन्ने बुझिन्छ। यो एउटा मुन्दुममा आधारित रहेर तयार गरिन्छ र यसमा जम्मा नौवटा रङका धागोहरू प्रयोग गरिने गरिन्छ। नौवटा रङ यदि प्राप्ति भएन भनेदेखि सातवटा रङ पनि प्रयोग गरेर, सातवटा रङका धागो पनि प्रयोग गरेर यसलाई तयार गरिने गरिन्छ। प्रायः जसो अब मृत्युको बाटो रोक्ने भनिसके पश्चात अमर रहने होइन, विभिन्न दुर्घटना, महामारीहरूबाट बचाउने, सुरक्षित गर्ने, अकालमा मृत्यु नहोस्, महामारीहरूबाट, दुर्घटनाहरूबाट सुरक्षित रहोस् भनेर यसलाई तयारी गरिने गरिन्छ। र पौराणिक कालमा जस्तै कि महामारीको आगमन भएको थियो, त्यो समयमा धेरै मानिसहरूको मृत्यु भएको थियो। हो, त्यही पौराणिक कालमा, त्यही समयमा यो सिलाम साक्माको आविष्कार भएको थियो, निर्माण भएको थियो। त्यस अवस्थामा यो सिलाम साक्मा पहिरिए पश्चात, लगाइसके पश्चात धेरै मानिसहरूको ज्यान समेत बच्न सफल भएको थियो। सो कारणले गर्दा यसलाई चाहिँ मृत्युको बाटो छेक्ने एउटा माध्यमको रूपमा, तत्त्वको रूपमा प्रयोग गरिने गरिन्छ र हाल पनि किराँतीहरूले मात्र नभएर अन्य जातिहरूले पनि यसलाई प्रयोग गर्ने गर्नुहुन्छ। सो कारणले गर्दा हामीले पनि यसलाई तयार गरेका छौँ। अन्य प्रकारका पनि तयार गरेका छौँ, मोतीमाला जडान गरेर पनि तयार गरेका छौँ। यहाँहरूलाई कस्तो प्रकारको मनपर्छ? यसरी मोतीमाला जडान गरेको मनपर्छ कि सादा मनपर्छ? यहाँहरूले हामीलाई अनलाइन पनि माग गर्न सक्नुहुन्छ। साथै यो लाछा डोरी अब त तीज पनि नजिकिँदैछ। विद्यार्थीहरूले पनि विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा यसलाई प्रयोग गर्न सक्छन् र अन्य विविध पोसाकहरूमा समेत यसलाई पहिरिन मिल्छ। र यो चाहिँ धागोको सामग्रीहरू चाहिँ प्रायः जसो कस्तो हुन्छ भनेदेखि धेरै समयसम्म टिक्ने पनि हुन्छ।
सो कारणले गर्दा यसले चाहिँ प्रदूषण पनि प्रायः जसो फैलाउँदैन, धेरै समयसम्म टिक्ने हुँदा हाम्रो रकमको पनि बचत हुन्छ। हाम्रो स्थानीय उत्पादन यसलाई चाहिँ हामीले प्रयोग गर्यौँ भनेदेखि विदेशबाट आउनुभएका हाम्रा पर्यटकहरूले पनि, पाहुनाहरूले पनि रुचाइदिनुहुन्छ। हाम्रो संस्कार र संस्कृतिमा नै आधारित भइसकेको छ यो धागोको लाछा डोरी। यहाँहरूलाई कस्तो रङको मनपर्छ, विभिन्न रङमा हामीले तयार गरेका छौँ। यहाँहरूले हामीलाई अनलाइन पनि माग गर्न सक्नुहुन्छ। 9842749068मा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले हामीलाई टिप्पणी पनि गर्न सक्नुहुन्छ र माग गर्न सक्नुहुन्छ। म जानकारी गराउँछु है। मैले सानो व्यवसायको प्रारम्भ गरेकी छु, जस्तै कि म आफूभन्दा साना भाइ बहिनीहरूलाई प्रेरणा प्रदान गर्न चाहन्छु। आफ्नो सिप कलाको विकास गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, फुर्सदको समयलाई सदुपयोग गर्नुपर्छ भन्ने म उहाँहरूलाई प्रेरणा प्रदान गर्न चाहन्छु। र यो मेरो प्रेरणा प्रदान गर्ने कार्यमा मलाई मेरो मम्मी र मेरो प्रिय मित्रले मलाई साथ प्रदान गरिरहनु भएको छ। अन्तर्हृदयका ध्वनिहरूद्वारा उहाँहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विभिन्न जस्तै कि लुगाहरू पनि म चाहिँ आगामी दिनहरूमा बिक्री गर्न लागिरहेकी छु। यहाँहरूमा मैले अग्रिम जानकारी गराएँ, यहाँहरूले मलाई माग गर्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ म मार्फत। जस्तै कि धागोका अन्य सामग्रीहरू पनि हामी क्रमशः तयार गर्दै जानेछौँ। अन्य सामग्रीहरू जस्तै कि मफलर, स्वेटर आदि इत्यादि, आदि इत्यादि सामग्रीहरू पनि हामी तयार गर्दैछौँ। र यहाँहरू माझमा म शीघ्र नै अर्को भिडियो पनि निर्माण गर्नेछु। यहाँहरूलाई आवश्यक परेको समयमा, आवश्यक परेको खण्डमा यहाँहरूले माग गर्न सक्नुहुन्छ। सम्पूर्णमा पुनः कृतज्ञता, सदा यहाँहरूको स्नेहको पनि अपेक्षा गर्दछु। र मुख्य उद्देश्य भनेको नै आफ्नो कला सिपको विकास गर्नु, आफूभन्दा साना भाइ बहिनीलाई प्रेरणा प्रदान गर्नु हो। जस्तै कि आफ्नो सिपको विकास गर्नुपर्छ, यसरी चाहिँ फुर्सदको समय सदुपयोग गर्नुपर्छ। हाम्रो सिकाइ त सदा रहन्छ, जस्तै कि हामीले चाहिँ मृत्यु पर्यन्त सिकिरहन सक्छौँ। हो, त्यही सिकाइको निमित्त म अग्रसर भइरहेकी छु। र अब भने म अर्को भिडियोमा पुनः हामीले तयार गरेका धागोका सामग्रीहरू यहाँहरू माझमा प्रस्तुत पनि गर्नेछु, प्रदर्शन पनि गर्नेछु। यसरी धेरै मात्रामा हामीले धागोका सामग्रीहरू तयार गरेका छौँ, फुर्सदको समय सदुपयोग गरेका छौँ। सिलाम साक्माहरू पनि अत्याधिक मात्रामा यसरी तयार गरेका छौँ। यहाँहरूलाई आवश्यक परेको खण्डमा माग गर्न सक्नुहुन्छ। WhatsApp number 9842749068। हवस् त, कृतज्ञता सम्पूर्णमा।